नमस्ते साथीहरू, लक्ष्मी महतो कोइरी एमालेका सांसद थम्मन विक सशस्त्र प्रहरी बलको मान्छेलाई त्यहाँका स्थानीय मान्छे अथवा को कोले पिटेर कुटेर एम्बुलेन्समा उपचार गर्न लाँदै गर्दा फेरि बाटोमा निकालेर बाहिर ल्याएर पिटेर मारेका थिए कि यसको अनुसन्धान हुनपर्छ। अब योमा को को संलग्न थिए तिनीहरूलाई 5 वर्ष कैद भनेर एउटा आएछ कुरा। बहुत खुसी लाग्यो मलाई, हिजोदेखि नै खुसी लागेर के भनौँ के भनौँ भएर रातभर निद्रा लागेन के। हेर्नुहोस् है, सशस्त्र प्रहरी थमन विकका पनि परिवार थिए, छोरा थिए होला, बुढी, न्याय पायो के। अब अर्को न्याय कहाँ पाउँछ भन्नुहुन्छ भने नि, त्यो सर्लाही जिल्लामा भयो नि कुमार पौडेलको हत्याकाण्ड। कुमार पौडेललाई समातेर गोली हानेको होइन के, हात भाँचिदिने, खुट्टा भाँचिदिने, गर्दन भाँचिदिने, 5-6 ठाउँबाट भाँचेर बल्ल मारिएको छ कि। त्यसमा अनुसन्धान हुनु पर्यो। उनको नि परिवार होला नि त, उनको नि बुढी होलिन्, उनको नि आमा होलिन्, दिदी होलिन्, बहिनी होलिन्, दाजुभाइ होलान्। यो न्याय चाहिएको छ। यस्तो काम गरेकोमा तपाईँलाई फेरि पनि नमस्ते छ। गर्नुहोस्, यस्तै काम गर्नुहोस्, डराउनै पर्दैन। देशको काम गर्नलाई डराउनै पर्दैन के, जनताले साथ दिन्छन्, बुझ्नुभयो? हान्दै जानुहोस्, हान्दै जानुहोस्। यहाँ विभिन्न खालका पोलहरू खुल्दै जान्छन्, हान्दै अझै हान्नुहोस्। व्यथितिहरू सिंहदरबारका कतिपय सरकारी कर्मचारीले राजीनामा दिए अरे, राजीनामा जान दिनुहोस्। यो पहिलाका भ्रष्टाचारीहरूको एउटा पनि सम्पत्तिहरू राख्न नपाउने गर्नुहोस्। यिनीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नुहोस् अनि त्यो पैसा विकास निर्माण लगाउनुहोस्, कृषिमा लगाउनुहोस्, फलफुलमा लगाउनुहोस्, ऊर्जामा लगाउनुहोस्, पर्यटनमा लगाउनुहोस्। यहाँ त सम्भावनै सम्भावना छ। नाम राख्नुहोस्, एकचोटि आउँछ मौका, इज्जत राख्नुहोस्, नाम राख्नुहोस्, सधैँ राष्ट्रले सम्झिन्छ। त्यो गर्नुहोस् क्या, तपाईँहरू डराउनु पर्दैन। तर डराउनु पर्दैन भन्दैमा त्यो अफवाह पनि नफिजाउनुहोस्, गलत कुराहरू भरमहरू पनि नगर्नुहोस्। सुकुम्बासीलाई जग्गा दिनुहोस् न, तराईका फाँटहरू छन् त, सीमा नाकाभरि दिनुहोस् क्या, विवादित वरपर दिनुहोस्, विवादित नभएको ठाउँमा दिनुहोस्। राम्रो राम्रो जग्गाहरू टनाटन्ती दिनुहोस् क्या सुकुम्बासीलाई, सबैलाई घर जग्गा, सबैलाई जग्गा धनी प्रमाणपत्र, बस्छन्, खान्छन्, गर्छन्, हाम्रै सन्तान हुन्, हाम्रै नेपालका मान्छे हुन्, किन टेन्सन गर्नु पर्यो? यस्तो सरकार चाहियो, गरिबको सरकार चाहियो। जहाँ कतै बिजुली कट्यो भने बिजुली नकाट्नुहोस्, जनतालाई बिजुली दिनुहोस्। गर्मी छ,